हजुर, आदरणीय दर्शकवृन्द, आज पनि हामी ठाउँ ठाउँमा खोला नाला विभिन्न स्थानबाट बहरहरू उठाउनको लागि ठाउँ ठाउँबाट फोन आएको कारणले अहिले हामी यो ठ्याक्कै माछा पोखरी र बालजुको बिचमा छौँ। यो चाहिँ काठमाडौँ महानगरपालिका पर्छ। अब यो राष्ट्रिय जनावर सम्बन्धी अहिले सबैले आवाज, सबैले आफ्नो ठाउँबाट व्यवस्थापन, नगरपालिका, महानगरपालिका होइन, गाउँपालिका सबै ठाउँमा चाहिँ आफ्नो ठाउँबाट व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ। त्यसैले हामीले अहिले राष्ट्रिय युवा समाजले के चाहिँ अहिले अभियान गरिरहेका छौँ भन्दाखेरि हामीले अहिले अब देखेका छाडा छोडेका ती बेवारिसे पशु जुन गाई गोरु बहर जुन कुकुरले टोकेर घाइते भएका अनि मानिसले कुट्ने होइन, विभिन्न गाडी एक्सिडेन्ट सवारी दुर्घटना हुन सक्छन् भनेर हामीले त्यसलाई सावधानी रूपमा अपनाउँदै र रक्षा तिनीहरूको चाहिँ अब संरक्षण गर्नुपर्छ भनेर अभियान रूपमा थालनी गरेका छौँ। र यो अभियान चाहिँ हाम्रो एउटा राष्ट्रिय युवा समाजको मात्रै नभएर यो अभियानमा सबै जोडिन सक्नुहुन्छ, सबैजना जोडिन सक्नुहुन्छ। त्यसैले हामीसँग जोडिनेहरूले साँच्चै राष्ट्रिय युवा समाजले गरेको अभियानमा सबै लागि परौँ, सबैजना एक अब यसमा एकता होइन, यसमा सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले राष्ट्रिय युवा समाजले गरेको यो अभियान साँच्चै हाम्रो राष्ट्रको राष्ट्रिय जनावरको अहिले एकदमै बेहाल बेचल्ली होइन, विभिन्न कुराले उनीहरू पीडित अब पीडामा परिरहेका छन्। त्यसैले हामीले साँच्चै यो अभियान चाहिँ राष्ट्रिय जनावर सम्बन्धी हामी एउटा आम नेपाली नागरिकको नि एउटा दायित्व होइन, नेपाल सरकार लगायत अब विभिन्न अब यसमा त होइन स्थानीय सरकारदेखि लिएर सबै कुराहरूको सङ्घ संस्था व्यक्ति सबैको एउटा यो अपरिहार्य एउटा जिम्मेवारी हो। त्यसैले यो राष्ट्रिय युवा समाजले गरेको यो राष्ट्रिय जनावर संरक्षण होइन, ठाउँ ठाउँबाट जुन मान्छेले दुध खान्छन् रोडमा फाल्छन् र खोला नाला छोडिन्छन्, त्यस्तो कार्य चाहिँ नगरौँ र सम्बन्धित निकायलाई जानकारी गराएर तिनीहरूलाई चाहिँ संरक्षण गर्न सकौँ र संरक्षणमा लाग्न परौँ भन्ने कुरा नि एउटा अभियान हुन सकोस्। र यो राष्ट्रिय युवा समाजले गरेको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर 9843015111मा वाट्सएप गरेर पनि हजुरले म्यासेज गर्न सक्नुहुन्छ र हजुरको साँच्चै म्यासेज अनुसार सबैले यसमा चाहिँ सहकार्य समन्वय गरिदिनु होला भन्दै आजको अब यो अब हामी एउटा उद्धार समन्वय कहाँ पुगिन्छ त्यो फेरि जोडिन्छौँ। हस्त नमस्कार।